लमजुङको राइनास नगरपालिका 3 टिमुरेमा वनस्पति प्राणी उद्यान केन्द्र बन्ने भएको छ। केन्द्रमा जंगलबाट बाहिर निस्किएका र घाइते वन्यजन्तुहरूलाई उद्धार गरी उपचार गरिनेछ। साथै जैविक विविधता सम्बन्धी अध्ययन गराइनेछ। त्यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने राइनास नगरपालिकाले जनाएको छ। करिब 10 हेक्टर क्षेत्रफलमा बन्ने उद्यान केन्द्रमा वातावरण अनुकूलका वनस्पति तथा वन्यजन्तु राखिनेछ।
राइनास नगरपालिकाको वडा नम्बर 3 जहाँ जेठाक भन्ने ठाउँ छ, त्यो एउटा ऐतिहासिक ठाउँ पनि हो र त्यस ठाउँमा परापूर्वकालदेखि सानो मिनी जङ्गल छ। अहिले त्यहाँ सिसौका रुखहरू छन्। ती सिसौको रुख र त्यो समथर भूमि भएको हुनाले अहिले नगरपालिकाको पहल र नेपाल सरकार वन मन्त्रालय सँगको सहकार्यमा विभिन्न ठाउँमा घाइते भएका जङ्गली जनावरहरूलाई संरक्षण दिनका लागि त्यो वनस्पति प्राणी उद्यान केन्द्र बनाउन लागि हो।
उद्यान केन्द्रको निर्माण संघीय सरकारले गर्नेछ भने त्यसको जीर्णोद्धार र संरक्षण स्थानीय र सामुदायिक वनसँग समन्वय गर्ने काम स्थानीय पालिकाको हुनेछ।
तर त्यसको सम्पूर्ण पछि ओनरसिप लिने काम स्थानीय सरकारले नगरपालिकाले गर्नुपर्छ। अहिले निर्माण काम भइसके पछाडि त्यसको जीर्णोद्धार गर्ने, त्यसको संरक्षण गर्ने, स्थानीय समुदायहरूसँग कोअर्डिनेसन गर्ने, सामुदायिक वनसँग कोअर्डिनेसन गर्ने सबै काम चाहिँ स्थानीय सरकार नगरपालिकाले गर्नुपर्ने भएको हुनाले त्यही किसिमको वन मन्त्रालयका साथीहरू, त्यहाँका विज्ञ साथीहरू, नेपाल सरकारका कर्मचारीहरूसँग हामीले कोअर्डिनेसन गरिरहेका छौँ।
नेपाल सरकारले जैविक विविधता हटस्पट रहेका ठाउँमा संरक्षण गर्ने उद्देश्यले राष्ट्रिय निकुञ्ज बनाएको छ। यसका साथै निकुञ्ज भन्दा बाहिर पनि जैविक विविधता संरक्षण गर्नुपर्ने भएकाले त्यस्ता ठाउँ पहिचान गर्दै पार्क एवं जैविक विविधता केन्द्र निर्माण गर्ने लक्ष्य राखेको छ। सोही बमोजिम राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यसका लागि अभियान सुरु गरेको छ।
त्यस अनुरूप राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विभिन्न प्राणी उद्यानहरूको पनि स्थापना गर्ने काम चाहिँ सुरुवात गरेको छ, जहाँ मान्छेहरूलाई एउटा मनोरञ्जन गर्ने स्थल भन्दा पनि एउटा त्यो स्थल त बन्ने नै भयो, जैवविविधताको संरक्षण गर्ने, बाहिर निस्किएका वन्यजन्तुहरू, घाइते वन्यजन्तुहरूको रेस्क्यु गरेर त्यहाँ ल्याएर रेस्क्यु सेन्टरको रूपमा विकास गर्ने, अनि मान्छेहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्ने मान्छेहरूको लागि एउटा एजुकेसनको संरक्षण शिक्षाको चाहिँ एउटा चाहिँ स्थलको रूपमा पनि विकास गर्ने। त्यो क्रममा चाहिँ अहिले यो राइनास नगरपालिकाको यो चाहिँ महत्त्वपूर्ण ठाउँ,
उद्यान केन्द्रभित्र ट्रेकिङ विस्तार र आकाशीय पुल निर्माण गरेर खुल्ला चिडियाखानाको रूपमा विकास गर्ने लक्ष्य रहेको विभागले जनाएको छ। यसका साथै उद्यान केन्द्र आसपासमा होटल, रिसोर्ट लगायत पर्यटकलाई आकर्षित गर्ने भौतिक संरचना निर्माण गरेर यस क्षेत्रलाई एउटा महत्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने विभागले जनाएको छ।
यहाँको हरियालीलाई यथावत कायम राखेर अनि केही संरचनाहरू बनाउने र पर्यटकीय सेवा सुविधा दिने किसिमका चाहिँ कार्यक्रमहरू मात्रै, संरचनाहरू मात्रै बनाउने काम गरिन्छ। अब बाहिरबाट पनि प्राइभेट सेक्टरबाट यहाँको स्थानीय समुदायहरूले पनि अब आफ्नो हिसाबबाट होटलहरू, रेस्टुरेन्टहरू खोल्ने, नेचर गाइडहरू तयार गर्ने, मान्छेहरूलाई गाइड गर्ने, होइन, विभिन्न किसिमका चाहिँ सुविधाहरू, यो पर्यटकीय सुविधाहरू भनेर भन्छौँ हामी। यो बायोडाइभर्सिटी को विभिन्न जति स्कोपहरू छ त्यसलाई देखाउनका लागि प्रोडक्टहरू, विभिन्न किसिमका चाहिँ विविध प्रोडक्ट चाहिँ डाइभर्सिफिकेसन गर्दै।
शाहवंशीय राजाहरूले राज्य गरेको ऐतिहासिक थलो राइनास नगरपालिका एउटा धार्मिक एवं पर्यटकीय हिसाबले महत्वपूर्ण गन्तव्य हो। यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले उद्यान केन्द्र निर्माण गर्न लागेको हो। यस उद्यान केन्द्रलाई स्थानीय नगरपालिका र वन कार्यालयको समन्वय र सहयोगमा देशकै उत्कृष्ट उद्यान केन्द्र बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट सुभाष पौडेलको रिपोर्ट।